सम्पूर्णमा नमस्कार र म प्रभाकर प्रधान र अहिले म सालबारीमा छु र हजुरहरूलाई स्क्रिनमा देखिरहनु भएको छ। मसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार लेखिका मोनिका प्रधान गुरुङ, मोनिका दिदी। र मोनिका दिदीलाई एजी न्युजमा स्वागत छ, नमस्कार।
नमस्कार है।
र आज हामी उहाँको निजी निवास सालबारीमा आएका छौँ है। र विशेष गत 22 तारिक शनिबारको दिन उहाँको यो जुन मेरो हातमा देख्नुहुँदैछ मोना, यो उपन्यासको विधिवत लोकार्पण भएको थियो प्रधान नगरमा। र त्यसताक हामीले कतिपय कारणले उहाँको अन्तर्वार्ताहरू लिन सकेनौँ र तकनिकी कारणले गर्दा। र आज हामी उहाँसँग यस विषयमा केही भलाकुसारी गर्नेछौँ दर्शकवृन्द। र दिदी है, तपाईँलाई यस जिनिसमा स्वागत जनाउँदै यो मोना उपन्यास है, हुन त त्यस दिन लोकार्पण समयमा यसको विषयमा संक्षिप्तमा विवरणहरू पनि गर्नुभयो है कतिपय वरिष्ठ व्यक्तित्वहरूले है। र सर्वप्रथम म तपाईँलाई है सोध्छु, मोना नाम चाहिँ के हो है? यो चाहिँ तपाईँको नाम मोनिका प्रधान है, र यो नाममा पनि अलिकति रहस्य है लुकेको छ जस्तो लाग्छ है।
हजुर,
यो नामको चाहिँ तपाईँलाई कहाँबाट चाहिँ कल्पना भयो है मोना लेख्छु भनेर? यसमा चाहिँ के कस्तो, कहाँबाट चाहिँ तपाईँले यो उयसहरू पाउनुभयो?
होइन, मलाई कसैले यो नाम पहिला मोना भनेर बोलाएको थियो घर परिवारले नै, धेरै पहिला मेरो सानो उसको भनौँ न। अन्त बोलाउँदाखेरि त्यो नाम मेरो थियो दिमागमा बसिराखेको थियो, तर मेरो नाम चाहिँ मोनिका हो। अब क्रिस्चियन नाम हो भने मोनिका MONICA हो। म फेरि हिन्दू हुँदाखेरि पनि मोनिकै नाम थियो मेरो,
हजुर,
MOMANIKA थियो त्यति बेला, मोनिका मोनिका थियो।
मोनिका, मेनिका, मनिका।
अन्त फेरि मलाई घरमा चाहिँ मोना भनेर बोलाउँथ्यो मेरो परिवारले। अन्तखेरि तिनवटा नाम भयो, त्यो पुरानो मेरो याद हो, यो पुरानो याद हो।
हजुर।
अनि मोनिका, अनि त्यस्तो लाग्छ कि ईश्वरको त कति ठुलो योजना रहेछ, किनभने म क्रिस्चियन हुनुपर्ने, त्यस कारण पहिल्यैबाट MONI के भएर मेरो नाम भयो उता होइन मोनिका, फेरि यता क्रिस्चियन भएर MONICA भयो। अन्त यो नाम दुईवटाकै मिश्रण भन्नु पर्यो, त्यसको पनि यो पनि म नै अलिकति जस्तो लाग्यो, त्यस्तो लाग्यो मलाई।
ए, धर्मसँगै अलिकति त्यो मेल खाएको, यो माथिबाटै लेखेको जस्तो भन्ने चाहिँ तपाईँको अनुभव।
हजुर, त्यस्तो लागेर अन्त त्यति बेलाको यादमा चाहिँ मैले यो मोना राख्नु पर्यो, मोनिका पनि होइन, यता अर्को मोनिका पनि होइन, दुईवटा मोनिका चाहिँ होइन, मोना राख्नु पर्यो भने जस्तो लागेर चाहिँ मोना नाम मैले त्यत्तिकै त्यसै राखेको भनौँ न।
त्यसै राख्नु भएको है।
हजुर, त्यसमा कुनै रहस्य त्यस्तो केही छैन।
र हजुर, र यसमा चाहिँ विशेष है के विषयमा चाहिँ तपाईँले लेख्नु भएको छ है? यो जुन उपन्यास छ है, के विषय तपाईँको यसमा के छ यो खास?
हजुर
अब मैले त पढ्नु पाएको पनि छुइनँ है, कति व्यस्तताले गर्दा। र अलिकति हाम्रो दर्शकहरूलाई तपाईँको लोकार्पण त भइसकेको छ है,
हजुर हजुर। यो भित्र चाहिँ विशेष गरी मैले अब नारीहरूको बारेमै लेखेको छु, जो चाहिँ अहिलेको उसमा युगमा धेरै नारीहरूले न्याय पाएको छैन, उनीहरूलाई न्याय दिलाउने काम मैले चाहेको छु। मैले यसमा चाहिँ कि विशेष गरी कुनै पनि एउटा नारी, अब नारीलाई मैले दोष चाहिँ लगाएको होइन, म पनि एउटा नारी नै हुँ। कतिजना नारीहरूले चाहिँ आफू नारी हुँदा हुँदै अरू कुनै एकजना नारीलाई कुनै घरको परिवार भत्काउनु चाहेको जस्तो पनि कता कता देखिरहेको छौँ हामीले होइन। अन्त त्यस्तो चाहिँ नहोस् भनेर अलिकति मैले त्यो कुरालाई पनि छुएको छु यसमा, त्यो सन्दर्भमा पनि छ यहाँ लेखेको छु।
ए त्यो सन्दर्भहरू पनि लिनुभएको छ है।
किनभने त्यो जुन सागर भनेर मैले नाम यहाँ लेखेको छु, सागर छ अनि मोना छ दुईजना, अन्त दुईजना क्यारेक्टरमा मेन उयो।
हजुर, क्यारेक्टर।
अन्त उनीहरू दुईजनामा हुन त धेरै वर्षदेखि एउटा साथीको हैसियतमा साथी साथी मात्रै हो। अन्त भेटघाट हुँदाखेरि पछि बुझ्छ कि, मैले सबै कथा त भन्नु भएन, बुझ्छ कि अन्त उहाँले चाहिँ उहाँलाई चाहेको, सागरले त मोनालाई चाहेको, इच्छा गरेको, माया गरेको, भित्रबाट माया गरेको।
हजुर,
तर मोना त अलरेडी अब बिहा गरेको लेडी, बुढेसकालमा पुगिसकेको, धेरै एज पुगिसकेको। सागरको पनि के कसो छ थाहा छैन, उसको पनि सायद यतिको वर्षसम्म ऊ पनि विवाहितै होला, अविवाहित त होइन नै भनेर त्यो सोचेर थियो। अन्त उहाँले अलिकति नजिकमा आउनु चाहँदा पनि माया चाहिँ साथी साथीमा छ गर्दै गरेको हो, तर नजिकमा आउनु चाहँदा चाहिँ त्योदेखि अलिक टाढो हुनु चाहेको छ मोना, किन त्यो सम्बन्धदेखि चाहिँ अलिक टाढै हुनु चाहेको छ। किनभने त्यो सम्बन्ध उसको अलरेडी विवाहित पुरुषसँग हुनसक्छ, उसमै छ, अन्यलमै छ, छन् त उसले थाहा छैन विवाहित हो या अविवाहित हो, केही थाहा छैन। तर पनि अब उहाँदेखि त अलिक टाढो हुनु खोजेर एउटा साथीको हैसियतमा मात्रै रहनु चाहेको मोना, त्यस्तो चाहिँ।
मन
हजुर, त्यो अन्त त्यो एउटा पक्ष भयो। अनि अर्को पक्ष अघि मैले भएर भने कति परिवारमा यस्तो छ, घरमा अशान्ति भइरहेको के भइरहेको, उसले व्यक्त गर्नु सकेको छैन, आफैभित्र थिचेर आफैभित्र दबिएर बसिरहेको, पीडित भएर बसिरहेको छ।
पीडित भएर
अनि त्यो नारीहरूलाई कसरी चाहिँ अब बाहिर निकाल्ने, उन्मुक्ति कसरी दिलाउने भन्ने मेरो त्यो चाहना, यो मोनाको चाहिँ चाहना, मेरो भन्नाले मोनाको चाहना हो, मोनाको चाहना।
उन्मुक्ति मुनाको सानो
अन्त उनीहरूलाई अघि बढाउनुको लागि, साहसी हुनको लागि अहिलेको जमानामा हामी चुपचापसँगले बसिरहनु, सहेर बस्नु हुँदैन। केही हदसम्म त सहनुपर्छ, तर अब हद नाग्यो भने चाहिँ हामीले केही उयो लिनुपर्छ, सरकारी कानुनको पनि हामीले उयो लिनुपर्छ भनेर यसमा जनाएको छ। धेरै
मतलब यसमा नारीहरूलाई एउटा जानकारीमूलक पनि साथसाथै उनीहरूलाई उनीहरूको चेतना खुलाउनु एउटा त्यो प्रकारको पनि लेख हो यो एउटा है उपन्यास।
जानकारीमूलक यस हजुर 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 त्यसमा छ। अनि अर्को कुरा भन्नुपर्दाखेरि एउटा क्यारेक्टर छ यसमा, एउटा क्यारेक्टर छ यसमा चाहिँ एउटा परिवार, एउटा एकजना नारी छ। त्यो नारी चाहिँ बिचरा पीडित भएर परिवारबाट छुट्टिएर माइतमा आएर बसेको छ है, माइतमा आएर बसेको छ। त्यो नानी चाहिँ, त्यो छोरी चाहिँ सानै उमेरमा आमा बाउको आज्ञाकारिता भएर सानोमै बिहा गरिदिएको, एज नपुगिकन अब के भन्नु त्यस्तोलाई, सानै उमेरमा बिहा गरेर बाल भनौँ न विवाह, हो त्यस्तो प्रकारले त्यस्तो गरेको छ।
बालविवाह।
त्यो गर्दाखेरि उसले भोग्नु परेको पीडाहरू, सानै उमेरमा बिहा गरेर गएको कारणले गर्दाखेरि त्यो परिवारमा गएर अर्को परिवारमा जाँदाखेरि चाहिँ अब कति पीडा भोग्नु पर्यो, उसको शारीरिकदेखि लिएर अनि मानसिक पनि कुराहरू लिएर चाहिँ उसले धेरै पीडाहरू भोग्नु परेर ऊ पनि अलग्गै भएर बसेको छ, माइतमा आएर बसेको छ। अन्त भन्नु चाहेको मेरो किताबमा त्यो पनि हामी सचेत चाहिँ हुनुपर्छ। हामी आमा बाबु अभिभावकहरू चाहिँ त्यो पनि हेर्नु, खालि त्यहाँनिर देखेको छ, मोनाले भनेको छ, त्यो जुन नानीको घरमा गएर कुराकानी गर्दाखेरि ऊ चाहिँ बाल्य अवस्थामै मेरो बुद्धि थिएन, त्यसै बेला मलाई बिहा गरेर लग्यो, आफ्नो जातको अनि धनी भनेर मलाई बिहा गरिदियो, म त बिहा गरेर गएँ, तर जीवन जिउनु चाहिँ मलाई निकै गाह्रो पर्यो, अन्तमा हाम्रो जीवन सफल भएन भनेर भनेको छ यहाँनिर। अनि त्यो भन्दाखेरि चाहिँ त्यसरी नै अब त्यस्तैहरूलाई अब यस्तै नारीहरूलाई चाहिँ मैले त अलिकति उन्मुक्ति दिन चाहेको छु मैले।
भनेपछि तपाईँले यो जुन उपन्यासमा लेख आफ्नै मतलब काल्पनिक विषयवस्तुमा जुन आफ्नो समाजमा देखेको कुरोहरू भएको कुरोहरू पनि समेट्नु भएको छ है, साथै अब आफ्नै जीवनको कतिवटा घटनाहरू पनि यसमा है, सत्य घटनाहरू पनि सम्मिलित गर्नुभएको छ जस्तो पनि लाग्दैछ है, त्यो भावनाहरू है हुनसक्छ है।
हजुर हजुर छ, हजुर कता कता छ, हजुर हजुर
एकदमै अब अहिले अब जुन प्रकारले तपाईँले हामीलाई संक्षिप्तमा अलिकति एउटा कास्टिङ भनौँ न है, टेलर दिनुभयो र एकदमै जिज्ञासा क्या चासो लाग्दैछ अब यो किताब चाहिँ कहिले समय निकालेर पढ्नु है। र यसले चाहिँ अब नारी जातिलाई नै विशेष है टच गरेर नै लेख्नु भएको छ है।
हजुर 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 हजुर
मोनालाई चाहिँ कस्तो प्रकारले लिन्छ होला मान्छेले, तपाईँले के सोच्नुहुन्छ है यसलाई चाहिँ अब पढेपछि चाहिँ कस्तो प्रकारले लिन्छ होला, तपाईँले के कस्तो एउटा अपेक्षा साँच्नु भएको छ?
हजुर। मलाई केहीजनाले पढिसक्नुभयो यहाँ कि पढेर मलाई बताउनु भयो। अघिल्लो दिन शनिबारको दिन के अरे विमोचन भएको, आइतबारको दिन बिहान त मलाई फोन आयो कि मैले पढिसकेँ भनेर।
पढिसक्नु भएको थियो है? हजुर
पढिसकेँ, मोनालाई मैले हेरेँ, साह्रै राम्रो लाग्यो भनेर भने।
हजुर,
अन्त एकदमै खुसी लाग्यो, तपाईँ यसरी अघि बढ्नुहोस्, तपाईँको जुन लेखाइ छ मन पर्यो भनेर अलिक फिडब्याक राम्रो दिनुभयो।
फिडब्याक राम्रो दिनुभयो है।
अनि उहाँहरू खुसी पनि हुनुभयो, मलाई खुसी लाग्यो किनभने मैले लेखेको कुरा मैले डर लाग्दै थियो यो मेरो मोना उपन्यास बन्यो कि बनेन, किन मेरो प्रथम प्रयास हो यो, हजुर प्रथम उपन्यास हो मेरो।
प्रथम उपन्यास हो तपाईँको?
उपन्यास बन्यो कि बनेन, मैले कथा जस्तो मात्रै लेखेको पो छु कि भनेर मलाई डर लागिरहेको थियो।
हजुर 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 हजुर
तर मानिसहरूबाट दुई तिनजना मलाई ठुल्ठुलो साहित्यकारहरूले पढिसकेर मलाई भन्नुभयो, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो, यसरी अघि बढ्नुपर्छ। अनि एकजना एकदमै वरिष्ठभन्दा वरिष्ठ हाम्रै भर्खर हिजो मात्रै भएर भन्नुभयो, तपाईँले यो मोना लेख्नु भएको छ, उपन्यास लेख्नुभयो, एकदमै खुसी लाग्यो, राम्रो, हाम्रो कति नारीहरूले तपाईँबाट सिक्नुपर्छ है भनेर भन्नुभयो। म त अचम्म लाग्यो कि मैले त्यस्तो लेखेको छु र, हुन त मेरो गल्ती छ, यहाँ कति भाषा शैलीहरू मिलेको छैन होला होइन, मैले कोसिस त गरेको छु, तर पनि अब मलाई चाहिँ डर लागिरहेको छ अझै पनि।
हजुर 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 हजुर।
अब विद्वानहरूले पढ्दा, साहित्यकारहरू वरिष्ठहरूले पढ्दाखेरि अवश्य नै यसमा गल्ती भेट्नुहुन्छ, तर उहाँहरूले त्यस्तो खालको भन्दाखेरि चाहिँ मलाई एक प्रकारको आनन्द पनि लाग्यो, ए मैले राम्रै लेखेको छु त भने जस्तो पनि भयो। अन्त मोनाको चाहिँ त्यही उद्देश्य चाहिँ मैले चाहिँ समाजलाई चाहिँ हाम्रो जति पनि परिवारमा छ आमा दिदीबहिनीहरू, नारीहरू, महिलाहरू जति छ, अनि पुरुषलाई पनि मैले अलिकति छुएको छु। पुरुषहरूले पनि,
पुरुषको चाहिँ कस्तो खालको सुन्नु भएको छ तपाईँले?
पुरुषलाई चाहिँ मैले हुन त त्यो जो चाहिँ यो सागर नाम छ, सागर छ, अन्त उसकोबाट पनि मैले चाहिँ उयो भनेको छु।
सागर
तर त्यो सागर पनि बिचरा सागर एकदम अन्यलमा छ, मैले सस्पेन्समा राखेको छु, सस्पेन्समै छ।
विवाहितै हुनुहुन्छ सागर चाहिँ है, कथामा अन्नलमा छ, सस्पेन्समा छ, लास्टसम्मै सस्पेन्स छ है।
हजुर, किन उहाँले केही पनि भन्नु, कति मोनाले खोजी गर्छ तिमी चाहिँ विवाहित हो कि होइन।
भनेपछि यो उपन्यासको इन्डिङ पनि सस्पेन्समै सकिन्छ क्या है, कि पार्ट 2 पनि यसको आउँछ?
हजुर हजुर, त्यस्तै त्यस्तै छ। हजुर, आउँदैन होला, आउँदैन होला।
हजुर, त्यसो विचारमा त पार्ट 2 पनि छ होला यसको। अहिले त सबै ट्रेन्डिङ छ पार्ट 1, अब बलिउडमा फिल्महरू पनि पार्ट 1 पार्ट 2 हुन्छ, अब उपन्यास पनि पार्ट 1 पार्ट 2 हुन्छ जस्तो छ दिदी।
अन्तिमसम्म ऊ सस्पेन्स नै छ। उसले अब बिचरा अब उसले भेट्नु पाएन, कथा भन्नु हुँदैन मैले, उहाँ मोनालाई भेट्नु पाएन, अन्त ऊ सस्पेन्समै छ, ऊ कतै कतै गए कतै हराए भनेको छ। मोनाको किताब पढेर उपन्यास पाएर, मोना त अलरेडी उयो भइसक्यो नि त, मृत्यु भइसक्यो नि त, अन्त उसले भेट्नु पाएन, अन्त उतै कतै गयो भनेर लेखिदिएको छु मैले।
ए यो पुस्तक चाहिँ उहाँको हातमा परेको थियो जो सागर भन्नुहुन्छ, सागरले चाहिँ
अरू सागरले अन्तमा चाहिँ मैले लेखेको छु यहाँनिर, उसले चाहिँ आएर चाहिँ मृत्युको खबर कसरी सुनेर आयो, आउँदाखेरि चाहिँ उसले मोनाको के अरे यो उपन्यास, मोना उपन्यास हात परेर पढेर सिद्ध्याएँ भनेर भनेको छु, पढेर सिद्ध्याएँ भनेर भनेको छु।
है
सिद्ध्याएर उसले त्यो हेर्दाखेरि चाहिँ उसको घरमा थाक थाक पारेर चाहिँ उसले मोनाको उपन्यास चाहिँ प्रकाशित गरेर प्रकाश गरेर चाहिँ राखेको रहेछ। तब उयो भयो कि भएन, विमोचन भयो भने त्यो पनि सस्पेन्स नै छ, राखेको छ। त्यसमा हेर्दाखेरि चाहिँ त्यहाँभित्र उसको एउटा फोटो पनि रहेछ भन्ने कुरा पनि छ मेरोमा यहाँनिर। अन्त उसले चाहिँ एकदमै त्यो जो सागर छ मोनाले चाहिँ अब उसले पनि मन त पराएको, माया गरेको देखेर माया चाहिँ गरेको, तर ऊ मजबुर, जसमा कि ऊ त एउटा नविवाहित पो हो कि, आफू पनि एज निकै भइसकेको, अनि त्यो सम्बन्ध, त्यो जुन सम्बन्ध उसले गाँस्नु चाहेको छ सागरले, त्यसमा चाहिँ ऊ सहभागिता उसले देखाउँदैन मोनाले चाहिँ, किनभने टाढैबाटै बस्नु चाहेको छ, एउटा साथीको हैसियतमा मात्रै रहनु चाहेको छ,
सम्बन्ध चाहिँ एउटा साथीको चाहिँ राख्न चाहेको थियो मोनाले है,
साथीको मात्रै राख्नु चाहेको छ मोनाले चाहिँ। तर कता कता अब उसको अलिकति मन पनि अलिकति अब उयो भएको छ, उसले माया गरेको देख्दा, उसको जुन सहानुभूति देख्दाखेरि चाहिँ उसको पनि मन कता कता उयो भएको चाहिँ छ, तर वास्तविकतामा र उसमा चाहिँ छैन। उसको चाहिँ त्यो उसँग भेट्नै पर्छ, उसँग त्यस्तो सम्बन्ध राख्नुपर्छ भन्ने चाहिँ उसले चाहेकै छैन, चाहेकै छैन।
चाहेको थियो।
त्यस्तो प्रकारले त गरेको छु मैले यो मोनालाई त त्यसरी क्यारेक्टर दिएको छु भनौँ न।
तपाईँले राख्नु प्रस्तुत गर्नुभएको छ है।
हजुर हजुर
र अब सम्पूर्ण उपन्यास चाहिँ यहाँ भनेर त भएन है, अब अलिकति जिज्ञासा पनि राख्नुला छ गर्नु
हजुर, भन्नु भएन। मैले म त धेरै कुरा पो भनिसकेँ, भनिपठाएँ त।
राख्नु। र दर्शकवृन्दहरूलाई जसरी अब हाम्रा लेखिका है, हाम्रो वरिष्ठ साहित्यकार दिदी मोनिका प्रधानज्यूले यो मोनाको विषयमा झल्को तपाईँहरूलाई पनि है अलिअलि ल्याइदिनु भएछ र के कस्तो लाग्छ है, अवश्य पनि अब तपाईँहरूले पनि यो मोना है एकचोटि है बजारबाट लिएर है उहाँसँग सम्पर्क गरेर हामी स्क्रिनमा नम्बर पनि फ्ल्यास गर्नेछौँ र सम्पर्क गरेर टाढा टाढाबाट पनि तपाईँहरूले विदेशबाट पनि मगाउन सक्नुहुन्छ। उहाँले यो पुस्तिका जुन उपन्यास छ है भर्खरै मात्र लोकार्पण भएको र यति इन्ट्रेस्टिङ लाग्यो त मलाई, म यो त पढ्छु पढ्छु पक्का पनि है। यस्तो एउटा उपन्यास लेख्नु भनेको त धेरै लाग्यो होला है, कति समय लाग्यो अलिकति भनिदिनुहोस् न।
हजुर, यो निकाल्नु कमसेकम मलाई 2-2.5 वर्ष चाहिँ लाग्यो।
2.5 वर्ष,
हजुर, किनभने 2 वर्षसम्म चाहिँ मैले प्रायः प्रायः तयारी गरिसकेको थिएँ, तर पछि एडिटिङ गर्नु, करेक्सन गर्नु, फेरि कतिवटा मैले चेन्ज पनि गर्नु पर्यो। पढ्दै जाँदाखेरि गर्दै जाँदा मलाई अलिक ठिक लागेन, फेरि त्यसलाई मैले रिराइट जस्तो पनि गरेँ अलिअलि। त्यसो गर्दाखेरि समय निकै लाग्यो मलाई, 2.5 वर्ष झन्डै झन्डै 2.5 वर्ष चाहिँ लाग्यो।
2.5 वर्ष लाग्यो। 2.5 वर्ष लामो एउटा प्रयासपछि चाहिँ यो मोना आज हाम्रो हातमा छ र आशा छ मोनाले यो सबैको प्यारो होस् है, सबैले मन पराओस्, श्रोताहरूले पाठकहरूले मन पराउनुहुन्छ भन्ने हामीलाई विश्वास छ है।
हजुर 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 हजुर।
र मोना तपाईँहरूले कस्तो लाग्छ पढेर, के कस्तो लाग्छ है यो उपन्यास, कृपया तपाईँहरूले यो भिडियोमा हामीलाई हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। जानकारी तपाईँहरूको आफ्नो भावनाहरू हामीलाई कमेन्ट मार्फत जानकारी गराउनु होला है। र यसले हाम्रो लेखिकाको मोनिका दिदीलाई पनि एउटा प्रोत्साहन पाउनुहुनेछ है अवश्य पनि। र यति भन्दै हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरेर नभुल्नुहोस् होला र म बिदा लिन चाहन्छु। र दिदी तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई आफ्नो समय दिनुभयो है।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, धन्यवाद sir.
Thank you दिदी, thank you.
तपाईँ हेर्नुहुँदैछ SG news.